Hello guys, welcome to my YouTube channel. आजको दिनमा पौडेल भ्लगमा स्वागत गर्न चाहन्छु। हामीसँग देख्नुहुन्छ
मलाई welcome गरे।
हाम्रो सन्दीपलाई हामीले स्वागत गर्न चाहन्छौँ हाम्रो यो भिडियोमा होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीसँग धेरैजना छन्। ए के छ मेरो welcome, hello भनिदिनु मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु है त। ल सबैजनालाई। यसै गरी हामीसँग यहाँनिर आएका छौँ हामी। यो ठाउँलाई के भन्छ भन्ने कुरा कि कृष्ण मन्दिर हो।
ओइ मेरो ब्यागसँग त केटा हो, म एक लट स्विमिङ हानिदिन्छु यार।
पौडी हान्ने, स्विमिङ हान्ने रे। अब यहाँ यिनीहरूले स्विमिङ हान्ने रे, उसले स्विमिङ हान्ने रे। पानी न्यानो छ होइन, देख्न सक्नुहुन्छ होइन।
स्विमिङ गर्न नआउने हुन्छ।
यहाँ पनि छ हाम्रो विष्णुराज।
त्यो बिग्रेको बोर्ड जस्तो छ यार केटा हो। एकचोटि हामी टुर जाने बेलामा चाहिँ बिगारिदिएको बोर्ड थाहा छ किन बिचमा के अरे फेवातालमा के यस्तो मन्दिरमा
यहाँ के लेखाएको छ यहाँनिर पढ त।
कसले लेखेको छ यार यो?
मन्दिर जस्तो ठाउँमा सार्वजनिक स्थलमा यसरी यहाँनिर केटाहरूले यहाँनिर फोहोर गरेका छन् होइन। यो ठाउँमा यहाँ बेर्नाहरू छ होइन, देख्न सक्नुहुन्छ प्या प्या।
तिम्रो साथी रहेछ यार। हाई भन्नु उसलाई।
हाई हाई भन्दैछ त।
अब यसै गरी हामी चाहिँ उता जाँदैछौँ, कता जाँदैछौँ हामी? उता जाँदैछौँ अब यसै गरिकन होइन। अब
कन्टेन्ट आउँछ त, कन्टेन्ट पाउँछ, उता जाऊ न उता।
हामी उता गएर पनि उता जान्छौँ होइन साथीहरू।
Are you from?
त्यस कारण गर्दाखेरि यिनीहरू बसिरहेछन् यहाँनिर होइन।
उता उतो गर्नु साथी, उता उतो गर्नु।
अब हामी उता जाँदैछौँ अब होइन। त्यसै गरी हामी चाहिँ उता उता जाँदैछौँ होइन, उता उता गएर उता जान्छौँ हामी त्यसपछि होइन।
हामीलाई चिल छ होइन केटा हो, चिल छ नि।
हामीलाई चिलै चिल होइन, ह्युमन हो हामी चाहिँ, हामी चिल चाहिँ छैन।
ए हुन त म त उठ्दिनँ बेला आउँदैन है फेरि।
हो।
तिनी कुरा नगर न मित्र यार।
थर्ड जेनेरेसन हेर्दा क्या हामी मोडर्न जेनेरेसनको मान्छे होइन, मोडर्न कन्सेप्ट।
म त जेनरल सिद्धान्त भएको मान्छेले फेरि
होइन, असभ्य शब्दको पनि प्रयोग नगर्ने, असभ्य व्यवहार चाहिँ गर न, असभ्य व्यवहार गर पब्लिकमा चाहिँ तिमीले असभ्य शब्दको प्रयोग नगर।
शब्दमा शब्द त उता हुँदा पनि शब्द हुँदा पनि सोच फरक हुन्छ कि शब्द चाहिँ केही भएन जसले पनि हुन्छ।
मेरो यार के भन्छ मुखै बन्द भयो भने यार त्यो कन्सेप्ट सुनेर क्या।
मेरो केटाहरूको कुरा सुनेर होइन। यसै गरी हामी एउटा भिडभाडतिर छिर्दैछौँ।
यताबाट जाने हो र
यिनीहरूले कता कताबाट लाग्छन् होइन, थाहा छैन हामीलाई। यतापट्टि
यताबाट जाने मिल्छ त्यो के अरे
अब हामी पाटन हस्पिटल जाँदैछौँ। पाटन हस्पिटल होइन यार,
मेन ड्राइभर त्यो पाटनहरू। म चाहिँ लगनखेलमा जानुपर्छ टङ्ग लगाएर गाडी चढेर घर पुगिने हो।
यहाँ मासु काट्ने छ होइन गाइस, हेर्न सक्नुहुन्छ होइन। अहिले यताबाट हिँड्नु हामी यहाँ केटा देखिँदैन यहाँनिर। अब यहाँ अगाडितिर देख्न सक्नुहुन्छ यस्ता बोकाहरू छन्।
होइन, एकदम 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 यो चाहिँ सही हो एकदम।
सही कुरा गरेको होइन।
त्यो फोटो खिचिरहेको थियो उनीहरू अहिले चाहिँ ऊ अगाडि अगाडि हिँडिरहेको छ।
को
म अहिले फोटो खिचिरहेको उहाँहरू होइन,
कहाँ फोटो खिचा?
खिचिरहेको छ
केटीहरूले केटाले कहाँ खिच्नु? यसले खिचाएन भने फर्स्टमा मैले हेलो गाइज भने उनीहरूलाई नै हो।
उनी भनेर हो
साग साग पनि छ यहाँनिर होइन साथीहरू। देख्न सक्नुहुन्छ हामीसँग हामी पुरै बोर भिडियो बनाएर हामी चाहिँ अगाडि बढिराखेका छौँ होइन।
नेपाली।
त्यस विषयमा तपाईँहरूलाई के भन्नु छ भने कमेन्ट सेक्सनमा भन्न सुरु हुन्छ होइन।
म यो बिचमा यो हुन्छ नि पाटन एरियाको जुन गल्ली हुन्छ नि होइन, त्यसमा हेर्दै गर्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यहाँको कमी कमजोरी चाहिँ हाम्रो यो जुन गल्लीहरू छ यहाँ चाहिँ हाम्रो धेरै थरी मन्दिरहरू छ क्या, धेरैवटा मन्दिरहरू छ। यो टुरिस्टहरूको हिसाबले नि यो चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ हो होइन।
हजुर,
त्यस कारण यहाँहरूलाई चाहिँ यसलाई चाहिँ अलिक व्यवस्थित बनाउनको लागि चाहिँ यहाँ रहेको जुन हुन्छ नि यहाँ रहेका यो अव्यवस्थित कुराहरू, टाटोहरू, बाटोहरू छ, यो पार्किङ क्षेत्रलाई अलिक व्यवस्थित बनाउनु पऱ्यो। त्यसै गरी चाहिँ जुन यो गल्लीहरू छ हाम्रो हिँड्ने बाटोहरू साँघुरो छ होइन, साँघुरो हुँदा हुँदै पनि यहाँ चाहिँ विभिन्न सवारी साधनहरूको अत्याधिक चापको कारणले गर्दाखेरि चाहिँ हिँड्नको लागि चाहिँ एकदम असहज भइरहेको छ होइन।
त्यसै गरी
त्यस कारण यसलाई चाहिँ सुधार्ने कोसिस गरौँ हामी सबै मिलेर,
सबै मिलेर चाहिँ गरौँ त्यसलाई होइन।
विकास गरौँ, प्रवर्धन गरौँ होइन। नेपालको अहिलेको तत्कालीन समयमा पनि अर्थतन्त्रको एउटा ठुलो हिस्साको रूपमा चाहिँ पर्यटक क्षेत्र चाहिँ उदाउँदै गर्दाखेरि हामीले यस्ता कुराहरूमा नि, सानो सानो कुराहरूमा नि हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ र उनीहरूलाई एउटा छुट्टै खालको नेपालको छुट्टै खालको इमेज चाहिँ टुरिस्टहरूलाई दिन सक्यो भने चाहिँ अझ राम्रो हुन्छ।
अझै राम्रो हो साथीहरू। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि यस विषयलाई गम्भीरतापूर्वक लिएर चाहिँ सोच्नु होला र सुधारात्मक कुराहरू के के छन् हजुरहरूले यसलाई कमेन्ट बक्समा पनि हामीलाई दिन सक्नुहुन्छ है त।
यसको
अन्य अन्य क्षेत्रका अन्य कुराहरू पनि हजुरहरूलाई यहाँनिर हजुरहरूले भिडियो मार्फत के के कमी कमजोरी देख्नुभयो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्। यसलाई राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा मात्र नभए राष्ट्रिय स्तरमै भए पनि व्यापक रूपमा चाहिँ हामीले यसको चर्चा परिचर्चा र बहस गर्नुपर्छ भन्ने म फेरि दुई शब्द बोल्नको लागि सञ्जीवलाई म आग्रह गर्छु।
एकदमै राम्रो कुरा गर्यो साथीले होइन। एकदमै हामीले यसलाई चाहिँ सुधार्नै पर्नेछ र हामी सबैले हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ जो चाहिँ हाम्रो उच्च निर्णायक पदहरूमा हुनुहुन्छ उहाँहरूले त्यस्ता कुराहरूमा पनि विशेष ध्यान दिन आवश्यकता छ।
आवश्यकता छ।
र
र अब यस विषयमा अझै हाम्रो जानकार होइन, पत्रकार जानकार व्यक्तित्व विष्णुराजलाई म विनम्र अनुरोध गर्दछु। विष्णुराजजीलाई, ओके विष्णुराजजीलाई तिमीले केही दुई शब्द भनिदेऊ ल।
हाम्रो दुई शब्द यहीँ टुङ्गिएको छ ल त।
धेरै धेरै ताली बजाइदिनु ल, सम्पूर्ण ताली बजाइदिनु ल। तिमीले दुई शब्द भनिदेऊ न ल।
है, दुई शब्द त दुई शब्दै भनौँ, दुई शब्दै भनौँ, चार शब्द।
चार शब्द भन, चार शब्द। तर तिमीले चार शब्द भन्दा पनि धेरै शब्द बोलेका छौ यसमा।
त्यो चार शब्द त बोलि
त्यसै गरिकन हामीले
चार शब्द।
त्यसै गरी हामीले चाहिँ अर्को हाम्रो विशेष सागर बसन्त कृष्ण तेरो चाहिँ म्याजिक भइसक्यो भनेर चाहिँ जुन व्यक्तिले चाहिँ बसन्तको नाम लिनुभएको थियो उहाँलाई चाहिँ म केही दुई शब्द बोल्नको लागि विनम्र दिएको छु।
किस्ने सागर बसन्ते बिस्ने भन्ने।
सागर बसन्त विष्णु, ओके।
साँच्ची भनेको
त्यसकारण म उसलाई चाहिँ केही दुई शब्द
उसको नाम सागर बसन्ते बिस्ने।
दुई शब्द बोल्दैन पऱ्यो तिमीले।
दुई शब्द बोल्दै
दुई शब्द खतम।
खतम। चार शब्द बोल न त्यसो भयो भने। त्यसै गरिकन हामी चाहिँ आजको दिनमा छ नि, भन। तिमीलाई त मैले भन नभन तिमीलाई। अब यसै गरी हामी चाहिँ अब कहाँ आइपुग्यौँ हामी? त्यसै गरी अब हामी कृष्ण मन्दिर आउँदैछौँ, देख्न सक्नुहुन्छ होइन।
यहाँको विश्वमा
अब देख्न सक्नुहुन्छ साथीहरू होइन, हामी यहाँ कृष्ण मन्दिर आइसकेका छौँ होइन।
लगानी गरिसकेपछि त्यहाँबाट त हामीले बेनिफिट त लिनु पऱ्यो नि त।
यसै गरिकन यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूलाई केही कुराहरू चाहिँ आवश्यकता छ भने मौलिकता झल्किने खालका भन तिमीले।
आवश्यकता छ भने यो चाहिँ हाम्रो मौलिकता झल्किने खालको छ। यो चाहिँ नेपालको परिचय झल्किने र नेपाललाई चाहिँ विश्वमा प्रेजेन्ट गर्ने खालको कुराहरू छ होइन, तपाईँलाई आवश्यक पर्छ भने।
तपाईँहरूलाई आवश्यक पर्छ नि। यहाँनिर ऐतिहासिक कुराहरू पनि छन् साथीहरू। त्यसै गरी होइन यहाँनिर यस्ता यस्ता जनावरहरू पनि छन्, देख्न सक्नुहुन्छ अगाडि चाहिँ। अब यहाँनिर देख्न सक्नुहुन्छ होइन, हाम्रो केटाहरू छन् यहाँनिर, अघि पनि साथीहरू छन् होइन। त्यसै गरिकन यहाँ धेरैजना बसिराख्नु भएको पनि छ होइन।
के हो यो?
ढोग्नु पर्छ, ढोग्ने भनेपछि ढोग्ने जिन्दा भएर
मन्दिर एरिया
तिम्रो यहाँ किन कुच्यौ क्या
आउनु पर्यो नि त त्यो के को लागि त्यो।
होइन? लागि त मन्दिरमा त जे पनि राम्रो हुन्छ क्या होइन, राम्रो हुन्छ मन्दिरमा चाहिँ जे कुरा पनि। त्यसकारण देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर घन्टी पनि छ होइन माथिपट्टि। यतापट्टि जाने कुरा गर्दैछन् उनीहरूले होइन। यसै गरिकन हाम्रो भिडियोमा होइन त्यहाँबाट उताबाट पोज दिँदैछन् होइन, त्यहाँनिर पुरा गरेर हाँस्दैछन् हाम्रो बहिनीहरू चाहिँ होइन। ठिकै छ। यस्तो हो क्या देख्नु, मलाई त चिनिहाल्ने कि होइन तपाईँले यार, म भ्लगर भनेर त होइन, पौडेल भ्लगर हो नि त होइन। चिनिहाल्नु अघि यहाँ फोटो खिचेकाहरू चाहिँ यहाँनिर आइसकेछन् फेरि होइन। Where are you from?
Who are you from?
Where are you from?
Who are you from?
Where are you from? From? How are you now?
सोधेर त्यसो भिडियो हाल्यो भने चाहिँ
भाइरल हुन्छ होइन यार, जस्ट एउटा मेमोरीको लागि मात्रै भिडियो। Why do you दाना तिमीले हो दाना, यो दाना देख्न सक्नुहुन्छ यहाँ राम्रा राम्रा छन्। कुचेला है केटाकेटी, कुचेला है केटाकेटी।
कुन चाहिँ भन्ने झोलामा लाउनु
सनाउले केही छैन है,
यसै गरिकन हामी चाहिँ अब हामी जाम यार, यिनीहरूले कहाँ लग्छन् होइन। यसै गरी देख्न सक्नुहुन्छ
सँग घुम्ने होला कि।
यहाँ के के रहेछ यहाँनिर।
केटा म चाहिँ लागेको
ल हाम्रो एउटा साथी यहाँ छुटेका छ।
फेरि।
यसै गरिकन यिनीहरूले के के कुरा गरे होइन साथीहरू, त्यस कारणले गर्दाखेरि आजको लागि यो भ्लगमा यहीँनिर अन्त्य गरेको घोषणा गरेँ। म अर्को भ्लगमा फेरि पनि आउनेछु भन्दै बिदा।